सो हेलो गाइज, आज चाहिँ म फर्स्ट अफ अल भर्खर उठेँ होइन। उठ्न बित्तिकै चाहिँ म बाहिर ट्याक्क आएँ, घाम लागिरहेको रहेछन्। अनि त्यहाँपछि मैले चाहिँ ट्याक्क लाएर ब्रस हानेँ होइन। ब्रस हानिसकेपछि मुखसुख धोएँ। ट्याक्क मुखसुख धोइसकेपछि मैले हिजो कपडा धोएको थिएँ र म कपडा लिन गएँ होइन। अनि कपडा चाहिँ सुकिसकेका रहेछन् र मैले कपडा लिएँ र मेरो जुत्ता चाहिँ त्यही रहिरहेको रहेछन्, सुकेका थिएनन् होइन। र म चाहिँ कपडा लिएर रुम आइसकेको थिएँ होइन। अनि रुम आएर चाहिँ म चाहिँ फुल फ्रेस भएँ होइन, पुरा बाथरुममा गएर फुल फ्रेस भएँ। अनि त्यसपछि फ्रेस भएर चाहिँ स्कुल जाने टाइम भइसकेको थियो। अनि आएर चाहिँ फ्रेस भएर ट्याक्क पारेर कपाल गरिरहेको थिएँ मैले होइन, ह्यान्डसम लागेँ। अनि त्यहाँपछि स्यास्स सेन्ट पनि हानियो फेरि। अनि त्यहाँपछि चाहिँ आज चाहिँ जुत्ता नभएकोले चप्पल हानियो। अनि त्यसपछि चाहिँ ट्याक्क लगाएर म चाहिँ हिँडिदिरहेको थिएँ होइन, बाटोमा चलिदिरहेको थिएँ र हाम्रो सर यता हुनुहुन्थ्यो र राम्रा राम्रा आन्टीहरू पनि हिँडिरहेको थिए बाटोमा। र हामी दुईवटा चाहिँ चलिदिरहेको थियौँ बस आउँछ कि भनेर। र आज चाहिँ बस चाहिँ हामीलाई छोडेर गएछ र हामी हिँड्नु परेछ, लास्ट गाह्रो भइरहेको थियो। अनि हामी दुईवटा हिँडिदिरहेको थियौँ लुकुर लुकुर, तर एउटा आन्टी फेरि फोन गरेर हिँडिदिनु भएछ। र यतिकैमा फेरि हामीलाई पिकअप गर्न हाम्रो सर आइपुग्नु भयो र सरसँग हामी गयौँ र फाइनली स्कुल आइपुग्यो होइन। अनि चाहिँ ठ्याक्क हामी स्कुल गएर अब हामी ह्यान्ड राइटिङ सुरु गर्न लागिसक्यौँ र मैले चाहिँ ह्यान्ड राइटिङ सुरु गरेँ। विद्यार्थीहरू पढिरहेको थिएँ होइन। र मैले आएर चाहिँ एकछिन पछाडि चाहिँ यो बोर्ड लेखाइदिएँ र विद्यार्थी भाइ बहिनीहरूले यो ट्याक्क सारे। यति पढाउँदा पढाउँदै फेरि ठ्याक्कै म बाहिर आएको थिएँ, एकछिनमै टिफिन टाइम भएछ। अनि भाइ बहिनीहरू चाहिँ धारामा खेलिरहेको थिए ट्वाङ ट्वाङ पारेर। अनि कोही नानीहरू चाहिँ मलाई लुकी लुकी हेरिरहेको थियो कि मुस्कुराउँदै मुस्कुराउँदै। र एकछिनमा घन्टी लागेर सबहरू बाहिर निस्किए र कोही चौरमा खेलिरहेको थिए र कोही भाइहरू चाहिँ बिग फ्यान भन्दै आइरहेको थिए मेरो नजिक नजिक। र बाहिरतिरको मौसम हेर्नुहुन्छ भने यस्तो टलटलाट पुरो घाम लागेर होइन, भाइ बहिनीहरू उफ्रिरहेको थियो घाममा पनि, कस्तो मजाले हेरेर होला यस्तो टलटलाट पुरो घाम लागेको थियो हाम्रो बर्दियामा। म भने माथिबाट झरेर ट्याक्क आएर यो रुखको छाहारीमा टुक्लुक्क बसिरहेको थिएँ, भाइ बहिनीहरू भने खेलिरहेको थिएँ। र यतिकैमा फेरि साँझ 4 बजी र फेरि हामी बसमा फर्किने भयौँ। र बसमा फेरि भाइ बहिनीहरू चाहिँ मलाई एकदम माया देखाइदिरहेको थिए, हाई भाइ भनिरहेको थिए सबजनाहरू होइन, एकदम मायालु भाइ बहिनीहरू थिए हाम्रो डायमन्ड एकाडेमीका भाइ बहिनीहरू। र चाहिँ हामी चाहिँ बसमा झऱ्यौँ र हाम्रो टिममा चाहिँ हाम्रो साथीहरू भन्ने चाहिँ मैले विद्यार्थी भन्दा पनि एकदम साथीहरू नै बनाएको थिएँ। र मसँग चाहिँ आइरहेको थिए दुईवटा बहिनीहरू, कक्षा 6को र कक्षा 8को बहिनीहरू, दुईवटा बहिनी थिए। उनीहरू चाहिँ हामी बस्नेतिरै जाँदा रहेछन्, उनीहरूसँग हामी सँगसँगै आइयो र बहिनीहरू पछि पछि आइरहेको थिए। यतिकैमा हामी चाहिँ म रुम आइपुगेँ होइन। रुम आइसकेर ट्याक्क बिहान सुकाएको जुत्ता हेर्न गएँ होइन, जुत्ता फेरि पनि सुकेका रहेनछन्। र मैले चाहिँ त्यहाँबाट उठाएर लिएर ट्याक्क घरको यो इँटामाथि राखिदिएँ र अलि चाँडो सुक्छन् कि भनेर। र गाइज आजको फर्स्ट कमेन्ट चाहिँ रहेको छ मेरो आफ्नै बुढीको रहेको रहेछ। र म चाहिँ हेरेर टुवा परेको परै भएँ। र गाइज एन्ड बाई।